झट्ट हेर्दा विदेशको कुनै ठाउँ जस्तो देखिने यी ठाउँहरू विदेश नभएर नेपालकै राजधानी काठमाडौँ हो। अहिले यसलाई काठमाडौँ भन्दा पनि बालेनको सहर भनेर भन्ने गरिन्छ। नेपालमा पछिल्लो समय बालेन यस्ता नेता हुन् जसलाई मन नपराउने कमै होलान्। स्वतन्त्र जितेर आएका बालेनले गरेको काम र कहिलेकाहीँ उनको सामाजिक सञ्जालमा लेखिएका अभिव्यक्तिका कारण पनि उनी चर्चामा हुन्छन्। यसैबीच बालेन काठमाडौँका मेयर भएपछि उनले ल्याएका केही परिवर्तन यस प्रकार छन्। दर्शकवृन्द, आजको भिडियोमा हामी मेयर बालेन शाह काठमाडौँमा निर्वाचित भएदेखि के कस्ता परिवर्तन भइरहेका छन् यावत विषयमा केन्द्रित रहेर भिडियोभरि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, मेयर बालेन शाह काठमाडौँको मेयर बनेपछि फोहोर व्यवस्थापन भएको छ। काठमाडौँको फोहोर व्यवस्थापन सबैभन्दा ठूलो चुनौतीको विषय थियो। बालेनले मेयरमा उम्मेदवारी दिँदा नै काठमाडौँको फोहोर व्यवस्थापनलाई आफ्नो मुख्य एजेन्डा बनाएका थिए। उनको एजेन्डामा फोहोरको शास्ति भोगेका काठमाडौँवासीले सुन्दर काठमाडौँको परिकल्पना गरेर उनलाई साथ दिएका थिए। काठमाडौँको फोहोरको निरन्तर व्यवस्थापन गर्ने विषय अझै पनि चुनौतीपूर्ण नै छ, तर महानगरसँग भएको जनशक्तिको उच्चतम प्रयोग गरेर बालेनले फोहोरलाई घर र सहरबाट समयमा नै उठाउने विषयलाई कार्यान्वयन गरेका छन्, जसले गर्दा हामीले काठमाडौँका सडकमा विगतमा जस्तै फोहोरको डङ्गुर देख्नुपर्ने अवस्था छैन। सुन्दर बनिरहेको छ काठमाडौँ महानगरपालिका। सहरी योजना बिना निर्माण भएको काठमाडौँमा सहज फुटपाथ कायम गर्ने कुरा आफैमा चुनौतीपूर्ण विषय हो। हजारौं व्यवसायीहरूसँग जोडिएको अव्यवस्थित फुटपाथ व्यवस्थापनमा मेयर बालेन निर्मम भएर प्रस्तुत भए। फुटपाथमा अव्यवस्थित ढङ्गले व्यापार गर्ने र पेसेवर माग्नेहरूलाई महानगरले बल प्रयोग गरेर हटाउने कामको सुरुवात गर्यो। बल प्रयोगको विषयलाई लिएर बालेनले निकै आलोचना समेत खेप्नु पर्यो, जस कारणले सर्वसाधारण मानिसहरू आवतजावत गर्न नै नमिल्ने फुटपाथहरू अहिले खुल्ला भएका छन्, मजासँगले हिँड्न सकिन्छ। यद्यपि काठमाडौँमा भविष्य खोजेर दूरदराजबाट आएकाहरूको दुःखसँग काठमाडौँ नभएको प्रश्न भने कायम नै छ। रत्नपार्क क्षेत्रमा अव्यवस्थित ढङ्गले फुटपाथमा रहेको भवन भत्काएर बनाएको नयाँ संरचनाले झनै राम्रो बनेको छ। अव्यवस्थित पार्किङलाई व्यवस्थित राजधानी सहितको महानगर भएकाले काठमाडौँभित्र चल्ने सवारी साधनको सङ्ख्या पनि निकै बाक्लो रहेको छ। सवारी साधनको सङ्ख्या बाक्लो मात्रै छैन, उचित पार्किङको व्यवस्था समेत नरहेको छ। व्यवसायीहरूको परम्परागत तरिकाको व्यवसायसँग समेत जोडिएको अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्ने विषय मेयर बालेनका लागि निकै चुनौतीपूर्ण रहेको थियो, किनकि यस अघिका मेयर विद्या सुन्दर शाक्यले पार्किङलाई व्यवस्थित गर्नुको सट्टा मिलेमतोमा पार्किङको काम व्यवसायहरूलाई जिम्मा लगाएका थिए। यतिखेर मेयर बालेन शाह आएपछि पार्किङको समस्या हल भइरहेको छ भने विभिन्न ठाउँमा विभिन्न ढाँचाका फल्चाहरू निर्माण गर्ने कामदेखि लिएर फुटपाथ व्यवस्थापन र फुटपाथ निर्माण गर्ने काम पनि धमाधम भइरहेको छ भने सडक कालोपत्रे गर्ने काम पनि धमाधम भइरहेको छ। मेयर बालेनले आफ्नो कार्यकाल सुरु भएको केही समयबाट नै निजी क्षेत्रका अन्डरग्राउन्ड पार्किङलाई कार्यान्वयनमा ल्याउने, सडकमा अव्यवस्थित पार्किङ गर्न नदिने र कतिपय स्थानमा पार्किङ क्षेत्र निर्माण गर्ने काम गरे, जसले गर्दा अहिले काठमाडौँका सडकहरू खुल्ला र यातायात सञ्चालनका लागि पनि सहज बनेका छन्। अव्यवस्थित पार्किङ हटाउने विषयमा व्यवसायीहरूकै आन्दोलनको सामना गरेर पनि मेयर बालेन पछाडि नहट्दा मेयर बालेन सफल हुँदै गएका हुन् कि भनेर भन्न सकिन्छ। परिवर्तन भनेको गरे हुने रहेछ। यतिखेर काठमाडौँ महानगरमा मेयर बालेनले चमत्कारिक शैलीमा परिवर्तन गरिरहेका छन्। काठमाडौँ महानगरको मेयर निर्वाचित भएपछि कुनै न कुनै काम र अभिव्यक्तिले बालेन्द्र शाह बालेन चर्चामा आइरहन्छन्। उनले आफूले गरेका काम सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने मात्र होइन, कर्मचारीलाई निर्देशनदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पार्ने अभिव्यक्ति पनि सामाजिक सञ्जालबाटै दिन्छन्। हुन त बालेनले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि महत्त्वपूर्ण कदम उठाएका छन्। मेयर बालेनको जबरजस्त कदमले काठमाडौँमा सुधारयोग्य कामहरू भएका छन्। अनाधिकृत संरचना हटाउन एकाएक डोजर लिएर सडकमा निस्किँदा अपरिपक्व निर्णय भन्दै उनको आलोचना पनि भएको थियो।
प्रारम्भिक समयमा उनलाई राजनैतिक दलहरूले असहयोग गरे पनि महानगरकै जनप्रतिनिधिहरूले समेत विपक्षी बने। तर पनि सडकमै जोडेर बनाएका संरचनादेखि नक्सामा पार्किङ भएका पसल तथा फुटपाथ खुल्ला गर्ने अभियानले बालेन वाहवाही बटुलेका थिए। दर्शकबिन, मेयर बालेनले यति मात्र होइन, काठमाडौँमा साँच्चै नै परिवर्तन गरिरहेका छन्। देशका 77वटा ठाउँमा 77वटा जिल्लामा यस्ता जनप्रतिनिधि हुने हो भने देश विकास हुन केही बेर नै लाग्दैन। आउनुहोस् न, मेयरको यो कामलाई लिएर एक एक सेयर गरौँ।